विशेष गरेर चाहिँ पुण्य गौतमलाई जुन प्रकारले आक्रमण भएको छ, त्यो घटना जति खेद गरे पनि, जति निन्दा गरे पनि त्यो कमी नै हुन्छ। किनकि एउटा जुन युवा, जो समाजसेवी, जो अभियन्ता हुनुहुन्छ, पछिल्लो समयमा उनले जुन चाहिँ समाजमा दिनुपर्ने योगदान थियो, जुन चाहिँ उहाँले समाजका बिरामीहरूलाई आफ्नै पैसा उहाँले चाहिँ दिइरहनु भएको थियो, धेरैलाई सहायता सहयोग पुर्याउनु भएको थियो र यसको कन्टिन्यू रूपमा उहाँले लगिरहनु भएको थियो। आफूले आफ्नै निजी पैसा उहाँले बाँडिरहनु भएको अवस्थामा उहाँको जुन पछिल्लो समयमा उहाँको उचाइ बढ्दै थियो, त्यसै क्रममा हिजो राति चाहिँ उहाँलाई आक्रमण गरियो। गम्भीर प्रकारको उहाँलाई चोट लागेको छ, पछाडि टाउकोमा, अगाडिपट्टि र हातमा अनि टाउकोमा चाहिँ रगत जमेको छ। उहाँ बोल्ने अवस्था हुनुहुन्न, सामान्य अवस्थामा हुनुहुन्न, जसले चाहिँ अन्यायको विरुद्धमा उहाँले लड्नुभयो। पछिल्लो समयमा जस्टिस फर ममताको विषयमा उहाँले राम्रोसँग र त्यसपछि ममतालाई न्याय हुनुपर्छ भन्ने विषयमा उहाँले बोलिरहेको बेला आफै उहाँ अहिले अन्यायमा पर्नुभएको छ। यस्तै अन्यायमा परेका धेरै मानिसको पक्षमा रहेर उहाँले चाहिँ आवाज उठाइरहनु भएको थियो भने आज चाहिँ जस्टिस फर पुण्य गौतम भनेर हामी यहाँ भनिरहेका छौँ। उहाँलाई जुन प्रकारको चाहिँ आक्रमण भएको छ, 9 बजे घर फर्किने क्रममा, आफ्नो निजी निवास फर्किने क्रममा उहाँलाई आक्रमण गरिएको छ। एकजना व्यक्तिले भन्नुभएको छ उहाँलाई चाहिँ जब त्यो व्यक्तिले आक्रमण गर्यो, टाउको पछाडि रक्तामै उहाँलाई बनायो, अगाडि हान्यो, उहाँले हातले छेल्नुभयो, त्यसपछि उहाँ लड्नुभयो, बेहोस हुनुभयो। त्यहाँका साना साना नानी बाबुहरू खेल्दै थिए, उनीहरूले चाहिँ कराएपछि त्यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ अस्पताल पुर्याउनु भयो र उहाँ अहिले आइसियुमा हुनुहुन्छ। अनि विशेष गरेर चाहिँ उहाँको अपरेसन गर्नुपर्ने अवस्था देखिएको छ। यो अवस्था हेर्ने हो भने उहाँका जुन पछिल्लो समयमा देखिएका दुश्मनहरू भनौँ, उहाँको जुन चाहिँ सामाजिक सञ्जालमा पछिल्लो समयमा आइरहेका छन्, उहाँले गराए कि भन्ने शङ्का उपशङ्का छ। साथै उहाँलाई फोन मार्फत पनि धेरै प्रकारको धम्की आएको पनि हामीले सुनिरहेका छौँ। अब यसको चाहिँ उसमा प्रहरीले यसको निष्पक्ष रूपमा चाहिँ अनुसन्धान गर्ने नै छ। उहाँलाई जुन अन्याय भएको छ, जुन उहाँलाई चाहिँ अप्ठ्यारो अवस्थामा पारिएको छ, एक प्रकारले मार्ने उद्देश्यको साथ आएको छ। जहाँ चाहिँ सिसी क्यामेरा थिएन त्यही साइडमा लुकेर बसेको देखिन्छ रडको साथमा, अनि आक्रमण गरिएको छ। यो चाहिँ एकदमै उहाँलाई चाहिँ मार्ने लक्ष्य सहितको आएको छ। यदि मार्न सकेन भने घाइते बनाउने, घाइते भएन भने बोल्न नसक्ने अवस्थामा एक प्रकार लोकतान्त्रिक देशमा, सङ्घीय लोकतान्त्रिक देशमा जुन प्रकारको घटना भएको छ, त्यो पनि काठमाडौँ जस्तो मुटुमा रहेको जोरपाटी जस्तो एरिया, त्यहाँ चाहिँ धेरै मानिसहरू बस्दछन्, प्रहरीको राम्रो सुरक्षा व्यवस्था छ, सिसी क्यामेराहरू छ, त्यस्तो ठाउँमा चाहिँ उहाँलाई आक्रमण गरिएको छ। अनि यो आक्रमणमा उहाँ घाइते हुनुभएको छ। उहाँ अहिले बोल्ने अवस्थामा हुनुहुन्न, जसले चाहिँ अन्यायको पक्षमा सही प्रकारको विश्लेषण, सही प्रकारको चाहिँ एउटा देशलाई चाहिने युवा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब सामाजिक काम गरिरहनु भएको थियो, बोल्ने काम गरिरहनु भएको थियो, अब चाहिँ राजनीतितिर जाने कुरो उहाँले हामी सबैलाई भन्नुभएको थियो। त्यसकारण चाहिँ सामाजिक एउटा अब्बलता कमाइरहनु भएको छ, अमूल्य योगदान दिइरहनु भएको थियो, गरिबहरूलाई सहायता पुर्याइरहनु भएको थियो। अहिले चाहिँ उहाँ नबोल्ने अवस्थामा, बोल्न सक्ने अवस्थामा छैन, उपचार भइरहेको छ। उहाँको चाहिँ टाउकोमा रगत जमेको भन्ने कुरो पनि आइरहेको छ। अब यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उपचार आइसियुमा राखेर गरिएको छ। अनि एक युवालाई चाहिँ नेपाली नागरिकलाई यसरी आक्रमण गर्नु भनेको चाहिँ त्यो पनि काठमाडौँ जस्तो ठाउँमा, राजधानीमा चाहिँ यो आक्रमणले चाहिँ एउटा ठुलो पाठ सिकाएको छ। त्यो एरिया भनौँ वा त्यस्ता चाहिँ आपराधिक मानसिकता भएका व्यक्तिहरू चाहिँ यस ठाउँमा छन् र उनीहरूले जसलाई पनि यस्तो घटना परिघटना घटाउन सक्छन्। जनताहरू, मानिसहरू सुरक्षित छैनन्, हिँड्दा हिँड्दै रड खाइने अवस्था अब देखिएको छ। मानिसलाई चाहिँ जिउ र जिउको पनि सुरक्षा छैन, धनको त कुरै छोडौँ। त्यसकारण अब योबाट चाहिँ हामीले हाम्रा मानिसहरू चाहिँ किन चाहिँ यस्तो चाहिँ अवस्थामा कुटिनुपर्ने रड खानुपर्ने, रक्तामे हुनुपर्ने र मर्ने अवस्थासम्म गर्ने के प्रहरी प्रशासनले यसलाई कसरी हेरिरहेको छ, प्रहरीले यसको सुरक्षाको व्यवस्था कसरी गरेको छ? यो चाडपर्वको समयमा प्रहरीले चाहिँ एकदमै तुरुन्तै 5 मिनटमै उपलब्ध हुने यस्ता के के अभियानहरू पनि आइरहेको छ। अब त्यहाँ चाहिँ स्थानीय व्यक्तिहरूले लगेको हामीले खबर पाइरहेका छौँ। सरकारले सुरक्षा व्यवस्था अब कसरी गर्नुपर्ने हो, यस्ता आपराधिक मानसिकता भएका अपराधीहरूलाई चाहिँ कसरी कारवाही गर्ने हो, कसरी चाहिँ कानुनको दायरामा ल्याउनु हो, कसरी निरुत्साहित उनीहरूलाई गर्ने हो भन्ने कुरो यतिखेर चाहिँ काठमाडौँ सहर लगायतका ठाउँहरूमा चाहिँ धेरै चुनौती सरकारलाई भएको छ। पुण्य गौतमलाई जुन प्रकारको घटना भयो, यो घटनामा चाहिँ अरू यस्तै चाहिँ आक्रमणमा परेका धेरै व्यक्तिहरू छन्। ती व्यक्तिहरूले पनि न्याय उहाँहरूको लागि कसले बोलिदिने भन्ने कुरो छ, हैन? उहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको छ। अब पुण्य गौतमलाई जुन आक्रमण भएको छ, घटना परिघटना भएको छ, उहाँलाई जुन प्रकार अहिले बोल्ने अवस्था छैन, बोलिरहने मान्छे, अन्तर्वार्ता दिइरहने मान्छे, विभिन्न विषयमा चाहिँ विश्लेषण गर्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। आज चाहिँ उहाँ ढल्नु भएको छ। उहाँको चाहिँ अब उपचार भइरहेको छ। चाँडोभन्दा चाँडो उहाँलाई स्वास्थ्य लाभ भएर फर्केर आउनुहोस् भनेर हामी सबैजनाले चाहिँ कामना गरिरहेका छौँ। भनेपछि अब यो देशमा चाहिँ सुरक्षा जो चाहिँ सेलिब्रिटी हुनुहुन्थ्यो उहाँ सामाजिक सञ्जालमा उहाँलाई नचिन्ने मानिस कमै थिए। उहाँका टिकटकदेखि युट्युबहरूमा, फेसबुकमा चाहिँ विभिन्न विषयमा आफ्नो प्रष्ट विचार राख्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। र उहाँको उपचार भइरहेको अवस्था हामी देख्न सक्छौँ। उपचार चाहिँ आइसियुमा रहेर उपचार भइरहेको छ। डाक्टरहरूले अब कसरी उपचार गर्नुहुन्छ भन्ने कुरा चाहिँ आक्रमणकारीले चाहिँ उहाँलाई चाहिँ मार्ने उद्देश्यका साथ आएको देखिन्छ। यति ठुलो चोट, गहिरो चोट, नसासम्म चाहिँ टाउको पछाडिको भाग भनेको चाहिँ पुरै मेरुदण्डसँग सम्बन्धित छ। यसले चाहिँ विभिन्न यो टाउकोमा अलिक गडबड भयो भने चाहिँ मानिस पुरै अपाङ्गता हुन सक्छ, शरीरका अङ्गहरू चल्न नसक्छ, चल्न सक्दैन। त्यस्तै नै विभिन्न चाहिँ इफेक्टहरू पर्न सक्छ, बोली हराउन सक्छ। यस्ता गम्भीर प्रकारको चाहिँ पछाडिको भाग हुन्छ, त्यही भागमा चाहिँ रड प्रहार गरिएको छ। रड प्रहार गर्ने व्यक्तिलाई प्रहरीले खोजिरहेको छ। प्रहरीले चाहिँ अहिलेसम्म समाउन सकेको छैन। प्रहरीले त्यो व्यक्तिले किन यस प्रकारको आक्रमण गर्यो, कसैले परिचालन गर्यो कि कसैले चाहिँ केही गर्यो कि भन्ने पनि प्रहरीले चाहिँ समातेपछि त्यो सम्पूर्ण कुरा आउनेछ। किनभने फेरि यो देशमा चाहिँ प्रहरी काबिल छ। नेपाल प्रहरीले पछिल्लो समयमा झापातिर भएको जुन घटनाका 4 महिनासम्म चाहिँ लासलाई पनि पछिल्लो समयमा पत्ता लगाएको छ भने त्यस्ता धेरै घटना परिघटनाको उदाङ्गो बनाइदिएको छ। सुगर ड्याडीदेखि लिएर एकजना चाहिँ युवतीले चाहिँ कसरी चाहिँ आफ्नो पन्जामा फसाएर चाहिँ एउटा चाहिँ व्यापारीलाई चाहिँ मारेको भन्ने त्यो पनि प्रहरीले समातिसकेको छ। भन्दाखेरि प्रहरी, नेपालको प्रहरी एकदमै काबुल छ। नेपालका प्रहरीले यस्तो घटनालाई सूक्ष्म दर्शकले सूक्ष्म रूपले हेर्छ र काम गरेको हुन्छ। र पुण्य गौतमको सवालमा उहाँको अब चाँडै नै चाहिँ यो उजुरी हुनेछ, किटानी जाहेरी हुनेछ। किटानी जाहेरी त दिने उहाँले एकजना भन्नुभएको छ, तर अब अनुहार त्यहाँ प्रहरीले प्रारम्भिक रूपमा चाहिँ अध्ययन गरिसकेको छ, उहाँको बयान लिइसकेको छ। त्यो प्रारम्भिक अध्ययन अनुसार पनि त्यो उजुरी पनि हो र त्यो उजुरीको आधारमा त्यहाँ प्रहरीले काम गरिरहेको हामी देख्न सक्छौँ। भन्दाखेरि उहाँले चाहिँ सामाजिक सञ्जालमा उहाँलाई चाहिँ गेट वेल सुन अनि जस्टिस फर पुण्य गौतम भनेर मानिसहरूले कमेन्ट गरेको छ। उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ गर्न होस् भनेर धेरैको कामना सहितको म्यासेज पनि आइरहेको छ। धेरै व्यक्तिहरूले उहाँका मिडियाकर्मी, स्वास्थ्य अभियन्ताहरू त्यहाँ गएर अस्पतालमा गएर विभिन्न कुराहरू उहाँको सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, कस्तो छ के छ भनेर उहाँले भनिरहेको अवस्था देखिन्छ भने उहाँको परिवार, उहाँको श्रीमती, उहाँको परिवारसँग, आफन्तहरूसँग विभिन्न व्यक्तिहरूले भेटी पनि रहनु भएको छ। त्यसकारण पुण्य गौतमकोलाई जुन प्रकारको आक्रमण भएको छ, यो एउटा चाहिँ अब यहाँ चाहिँ नेपालमा चाहिँ यस्ता युवाहरू अभियन्ताहरू, साधारण मानिसहरू चाहिँ सुरक्षित छैनन्, त्यस्ता चाहिँ मानिसहरूले चाहिँ आक्रमण गर्न सक्छन् भन्ने कुरो पनि एउटा प्रश्नको चिन्ह प्रहरी समक्ष गृहमन्त्रीसम्म चाहिँ ठहरिएको छ। अब गृह मन्त्रालयले यसलाई कसरी हेर्छ र कसरी चाहिँ नेपालको यस्तो आक्रमण, यस्तो विभिन्न प्रकारको चाहिँ घटना परिघटना हुन दिँदैन, कसरी चाहिँ प्रहरीलाई परिचालित गर्छ, कसरी सिस्टमहरू बनाउँछ, कसरी चाहिँ समाज रूपान्तरणको निम्ति काम गर्छ भन्ने कुरो हामी हेर्न बाँकी छ। त्यसकारण चाहिँ पुण्य गौतमलाई जुन प्रकारको अन्याय भएको छ, उहाँलाई चाहिँ रड हानिएको छ, अगाडिपट्टि चोट छ, घाउहरू छ, हातमा घाउ राखेको छ, उहाँले चाँडोभन्दा चाँडो चाहिँ सबभन्दा पहिला चाहिँ स्वास्थ्य लाभ गर्नुभएको होस्, सामान्य अवस्थामा आउनुभएको होस् भनेर हामी कामना गरौँ र उहाँको लागि जस्टिस फर पुण्य गौतम हामीले भन्न सक्छौँ, उहाँलाई शुभकामना दिन सक्छौँ स्वास्थ्य लाभको लागि। र जो छ जसले आक्रमण गरेको छ, जुनले चाहिँ गरेको त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ कारवाही होस् भनौँ। र त्यसमा चाहिँ हामीले चाहिँ यदि कसैलाई केही थाहा छ भने चाहिँ प्रहरीसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much.